सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यो दोस्रो चाहिँ भिडियो हाम्रो सरहरूले माग्नुभएको थियो, साथीहरूले। यो भिडियो भाइरल भएको थियो नि त, जुन हामीले योभन्दा अगाडि यहाँ एकदम पहेँला खालका मकै थिए, त्यो भिडियो पनि हामीले जोडौँला होइन।
हो।
त्यो अहिले आएर अब यतिको पसाउने र यतिको चाहिँ भएको छ र हजुरलाई यो जेको त्यही चाहिँ कस्तो लागेको छ, यो यहाँको पनि देखाउँ र उताको पनि देखाउँला, दुई तिन ठाउँकै हेरौँला, फेरि एक ठाउँको मात्रै देखाउनु भयो।
यो अहिले जुन हामीले पहिला यहाँको मकै हेर्दाखेरि यो मकै हुँदै हुँदैन होइन, मकै एकदम पहेँला हुने, अलि सानो सानो हुने, अब यो बढ्दैन बढ्दैन, यहाँ धान चामलै गुवा हाल्ला जस्तै चाहिँ लागेको थिएन।
हजुर यसले गुवा हाल्ला।
अहिले जुन चाहिँ यो हाम्रो एकोरा दोहोरा नखने पनि हामीले जुन झार मारेर त्यसको लागि चाहिँ आवश्यक मलहरू मिलाएर अहिले हाल्यौँ। त्यसपछि अहिले मकै हामीलाई चाहिँ यो त्यो मकै यो हो र भने जस्तो भइसकेको छ होइन।
र हामीले यो ठाउँको देखाऊँ, अब अरू ठाउँको पनि देखाउँ,
त्योभन्दा माथिल्लो गराएको मकै र यी गराएको मकैकोमा विषयमा यहाँ हाम्रो चर्चा भयो होइन।
चर्चा पनि भएको थियो।
यहाँ हाम्रो वरिपरिको किसान दाजुभाइहरू आएर यहाँ छलफल गर्दा यहाँ बाजी थाप्ने काम पनि भयो होइन।
हो।
त्यो हेर्दाखेरि अहिले चाहिँ त्यो भिडियो पनि हेरियो भने यो र त्यो मकै उतिखेरको होइन कि जस्तो लागेको छ होइन। त्यति चाहिँ टेक्निक तरिकाले चाहिँ हामीले यसलाई मल जल मिलायौँ। त्यसपछि चाहिँ यो एकचोटि नखनेको मकै होइन, एकचोटि नै यसलाई चाहिँ हामीले जुन जोतेर चाहिँ छर्यौँ, त्यसपछि एकचोटि नखनेको थोरै हो दुई दुईवटा गुवाहरू छोड्यो।
अब यहाँको गुवाहरू हेरौँ न, अब यहाँ सबैले दुई तिनवटा छोड्यो कि छोडेन ल भन्नु त। यो त अझ मल नभएको ठाउँ, अझ हामी मल भएको ठाउँमा जाँदैछौँ, कम थियो के
होइन मल त होइन, मल यसमा एकदम प्रशस्त पुगेको छ, त्यही भएर पनि हरियो छ होइन बोट।
होइन, पहिला सुरुमा जमिनमा मल नभएको ठाउँ हो क्या यो
यो हो नभएको त्यसलाई हामीले पछि मलहरूलाई मिलायौँ के, त्यसलाई मिलाएपछि
मिलायौँ। अब हामीले प्राकृतिक रूपमै बारीमा मल भएको ठाउँमा पनि जाँदैछौँ है, यसको रिजल्ट हेर्नु।
यो अहिले दुईवटा गुवा हालेको छ होइन।
अहिले त हाल्यो,
तर त्यतिखेरको बोट र अहिलेको बोट चाहिँ त्यतिखेरको भिडियो यसो चाहिँ हामीले चाहिँ कम्पेयर गरियो भने यो र त्यो होइन भने जस्तो हामीलाई लाग्छ।
हेऱ्यौँ भने
जस्तै उपल्लो गरोका चाहिँ जुन मकैहरू छन् त्यहाँ हालेका गुवा र यहाँ हालेका गुवाहरूमा केही फरकै छैन, अझ यहाँका बढी देखिने सम्भावना भयो, किनभने यिनीहरूको गुवाको जुन लक्षण छ र दुईवटा गुवाहरू होइन, यहाँ दुईवटा गुवाहरू, यहाँ दुईवटा गुवाहरू छ।
अब वहाँ जाउँ न, वहाँ छैन। लक्षण हो खास यस्तो हुन्छ कि यो के हुन्छ भने सर, यो मकै अग्लो बढी हुँदैन, मकैले गुवा चाहिँ ठुलो हाल्छ कि यो विधिबाट।
ओ
हामी ठाउँ ठाउँको मकै हेर्दैछौँ होइन। ए अब यहाँ साथीहरूले फेरि यो चाहिँ खनेको भन्ने मान्नुभयो होला, यो यहाँ झार मारेको छ, ल हालेको छ।
यसलाई चाहिँ झार मारेको हामीले औषधि हालेर सिलेक्टिभ हर्बिसाइड प्रयोग गऱ्यौँ हामीले यहाँ होइन। अब अहिले त्यो गर्दाखेरि खनेकै हो जस्तो जुन तल्लो गरोमा हेर्नुहोस् होइन, त्यहाँ दुई पटक खनेको हो त्यो गरा, यो चाहिँ एक पटक नै खनेको होइन।
ल हेर्नुहोस् है, अब हेर्नुहोस्, यो दुई पटक खनेको भयो। अब यो अब अर्कोचोटि खन्दा तिन पटक हुन्छ, तर यसको यहाँ घुहो पसायो, यो पसाएन, हेर्नुहोस् यहाँ, त्यहाँ पसायो पसाएन, त्यो पसायो पसाएन, त्यो सानो पसायो, त्यो पनि पसाएन।
हो पसाएन पसाएन हो
यहाँ अधिकांश 25% जति पसाएनन्, कोही कोही राम्रो भए। यसको वैज्ञानिक कारण म फेरि अर्को अहिले लङ भिडियोमा भन्छु, तर यसैमा हेर्नुहोस् है, यतापट्टिबाट अलि यतातिर मल नपुगेको ठाउँ हो यो। फेरि पहिला सुरुमा देखाउँदैछु मैले यो मल नपुगेको ठाउँ होइन।
हो
हजुर चित्त बुझे होइन, बुझे नि कि के भयो?
होइन, यो त अहिले चाहिँ मान्छेले पताउनै नसक्ने चाहिँ अहिले मकै भयो क्या यहाँ।
सुरुमा त होला जस्तो त थिएन नि, झारै झार थियो होइन, झारै झार थियो,
कसैले नि होला जस्तो भएको थिएन, त्यो झार कुहिएर सबै मकैले लिइसक्यो क्या अब मल जति।
लिइसक्यो। अब एकचोटि हामी अगाडि जाउँ न, हेरियो अलिकति मल के बारीमा स्वयं चाहिँ पहिला अलिकति मल भएको ठाउँमा के, यो त मल नभएको ठाउँमा पनि मकै पसायो। यहाँनिरको कस्तो मान्नुहुन्छ यो?
ए यो त
ल यो चाहिँ कस्तो मान्नुहुन्छ हजुरले हेर्नु त यहाँ।
यहाँ त मकै भएर यो मकैको बारीभित्र पस्नै नसक्ने मकै भइसक्यो यहाँ।
अहिले हजुर यो चाहिँ सबै झार, यहाँ झार मारेको ठाउँ हो है, त्यो औषधि नपरेको ठाउँमा यस्तो भयो, औषधि परेको ठाउँमा यस्तो छ, तर भिकुरले भट्ट चाहिँ पुरै खाइदियो के, यी सबै ठुमेछ क्या अङ्कल।
ल दुई दुईटा गुवा, दुई दुईटा गुवा।
हेर्नु ल हेर्नुहोस् यहाँ मकै कस्तो छ,
आहा ल हेर्नु मकै त केही फरकै छैन, अझ बढी छ यसमा मकै।
ठिक छ नि मकै होइन? हजुरलाई कस्तो लागिराखेको थियो सुरुमा त तपाईँलाई विश्वास त अलि लागेको थिएन नि त्यति बेला, सबै खेती डुब्यो होइन।
हो हो लागेको थिएन हो होइन। अब एकचोटि हामीले बाजी थाप्ने किसानलाई पनि यो कार्यक्रममा ल्याएर अझ एकचोटि जोडौँ र उहाँहरूलाई विश्वास दिलाउने काम गऱ्यौँ भने उहाँले फेरि आफ्नो बारीमा पनि उहाँहरूले चाहिँ यस्तै प्रयोग गरेर थोरै लगानीमा धेरै उत्पादन गर्नेतिर उहाँहरू चाहिँ लाग्नुहुन्छ।
अब अहिले हो ल यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँ अब यहाँ तल हेर्नुहोस्, यसलाई एकदमै राम्रो भयो कि भएन होइन?
एकदमै राम्रो यता।
यहाँ पहिला कस्तो झार थियो, र यता आउनुहोस्, यता हेर्नुहोस्, यता यी तल हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, यो ठिक आइडिया रहेछ कि यो? ल भन्नुहोस्, त्यो ठिक रहेछ कि विधि यो ठिक रहेछ लास्टमा होइन?
आहा यो त धेरै राम्रो भयो नि।
यसरी चाहिँ हामीले गरेका छौँ र यसरी हामीले चाहिँ यो र अपडेट देखाउँदैछौँ। यो अलिकति मल पुगेको ठाउँ होइन, यो अलिकति मल पुगेको ठाउँ हो, अलिकति नपुगेको ठाउँमा पनि मकै पसायो।
त्यो भिडियो जुन भाइरल भएको थियो भन न, भाइरल यो नपुगेको।
कति पनि मल नभएको ठाउँ पनि हामीले देखाउँदैछौँ।
ए यहाँ त कोदो रोप्दै हो।
सुरुमा तपाईँहरूलाई यो मलै पुगेको ल्याउँदाखेरि फेरि तपाईँहरूलाई अलिकति विश्वास नहोला।
ए ल आएको थियो भिडियो बनाएर, कसले खने खै।
यतातिर हेर्नुभयो भने अलिकति मल पुगेको ठाउँ छ है, यो मल नपुगेको ठाउँ छ।
ए ल,
र यतातिर चाहिँ पनि सबै चाहिँ पसाइसक्यो।
सुरु भइसक्यो है अब रोप्ने बेला।
यसरी चाहिँ हामीले खेती गरेका छौँ। यो गुवा हेर्न सक्नुहुन्छ, एकदम राम्रो भयो। र यता हाम्रो भाउजूहरूले पनि यता यसो चाहिँ कोदो रोप्दै हुनुहुँदो रहेछ। कति रोप्नुभयो? ए आजबाट सुरु हो भाउजू? ल, अब भोलि पर्सि अम्काल्नुपर्छ, अलिक खडेरी परेका बेला है। अब यहाँ हेर्न सक्नुहुन्छ उहाँहरूले यसरी तिनचोटि मकै खनेर फेरि कोदो रोप्नुभयो। तर हामीले चाहिँ यहाँ एक पटक पनि तपाईँको नखनिकन यो मकै तयार गरेर त्यसपछि अब यसमा भट्ट माछ लगाएका छौँ। तर यहाँ रुखहरूको छारी र अलिकति पानी आइदिइहालेको हुँदाखेरि यतातिरको झार त्यति मर्न सकेन। ल हाम्रो कोदो रोपाइको कामहरू पनि सुरु भइरहेको छ र भाउजूहरूले चाहिँ कोदो रोप्नु भएको छ। बिउ पनि एकदमै राम्रो बिउ रहेछ र कोदाको बिउ पनि राम्रो, खनाइ पनि राम्रो, होइन भाउजू? ल, अब यो एकदम ओभानो भएको बेलामा 2 दिनमै सक्नुपर्छ है, खेताला थपेर भयो।